आज विशेष गरेर डुवर्स नेपाली साहित्य विकास समितिको कार्यकारिणीको एउटा सभा सम्पन्न भयो र यो सभा चाहिँ डुवर्स नेपाली साहित्य विकास समितिको माननीय अध्यक्ष श्री कृष्ण श्रेष्ठको अध्यक्षतामा यो सभा बस्यो वीरपाडा नेपाली हाई स्कुलमा। र यसमा चाहिँ विशेष गरेर हामीले अहिले वर्तमानमा पश्चिम बङ्गाल सरकारले जुन चाहिँ नेपाली भाषीहरूलाई भाषिक अल्पसङ्ख्यकको दर्जा दिएको छ त्यसलाई पूर्ण रूपमा लागू गर्नुपर्छ र त्यसको लागूको लागि चाहिँ मुख्यमन्त्रीसँग भेट गर्ने र अर्को चाहिँ धेरै दिनदेखि यो जुन चाहिँ गोर्खा सांस्कृतिक बोर्ड छ त्यो बोर्ड अहिलेसम्म गठन भएको छैन र त्यो बोर्ड चाँडै गठन हुनुपर्छ। र अरू चाहिँ के भनेदेखि डुवर्सको विभिन्न स्थानहरूमा नेपाली विद्यालयहरूको कमी भएको छ, लाइब्रेरीहरू, र त्यसलाई स्थापना गर्नुपर्छ र सरकारले त्यो विषयमा ध्यान दिनुपर्छ भन्ने विषयमा डिस्कसहरू भयो। र अरू चाहिँ अब विविध समस्याहरू छ डुवर्समा, त्यो विषयमा चाहिँ भीषण माने आलोचना, धेरै गहन आलोचना हामीले यहाँनिर गऱ्यौँ। र यो आजको सभामा पर्याप्त मात्रामा सदस्यहरू उपस्थित नभएको कारणले गर्दाखेरि यसलाई हामीले पारित गरेको छैनौँ र यसलाई हामीले एजेन्डालाई त्यत्तिकै राखेको छौँ र अर्को सभामा हामी फेरि पूर्ण सदस्यहरूको उपस्थितिमा यो माथि हामी फेरि छलफल गरेर यो सभालाई हामी पूर्ण रूपमा पारित गर्नेछौँ। र आजको सभामा यति नै कुराहरू नै भयो। र मेरो नाम रबिन खवास, डुवर्स नेपाली साहित्य विकास समितिको मूल सचिव र विशेष गरेर हाम्रो माननीय अध्यक्ष श्री कृष्ण श्रेष्ठ हुनुहुन्छ, डुवर्स नेपाली साहित्य विकास समितिको अध्यक्ष, र हाम्रो रूपेश शर्मा, उहाँ चाहिँ डुवर्स नेपाली विकास समितिको उपाध्यक्ष हुनुहुन्छ।